Today, me and my group are here with a topic on political globalization. So, political globalization mainly came after the Second World War period, which is the Cold War, after 1945 and 1946, in which the two superpowers at that time, the USA and USSR, took fight for the control, political control over the world with their own political ideas, which is capitalism and socialism. And we can see over here, our first topic is Cold War, होइन? After 1946, जसरी America, after the major winner of World War II र युएसएसआरले जति पनि यिनीहरूको कम्युनिस्ट आइडिया र उनीहरूको सोसियलिस्ट आइडिया र डेमोक्रेटिक आइडियासित वर्ल्डलाई क्याप्चर गर्नु खोज्यो, त्यहाँदेखि चाहिँ हामीले हाम्रो पोलिटिकल ग्लोबलाइजेसन चाहिँ वर्ल्डमा स्प्रेड भएको देख्न सक्छौँ, मेनली इन इन्डिया। जसरी कोल्ड वारमा युएसएले पाकिस्तानको साइड र युएसएसआरले इन्डियाको साइड लिएको थियो, त्यहाँ पनि हामी पोलिटिकल ग्लोबलाइजेसन देख्छौँ। र मेनली हाम्रो कन्स्टिट्युसनमा पनि जसरी इन्डियाले बेग्लै बेग्लो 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 कन्ट्रिजबाट आइडियाहरू लिएर हाम्रो कन्स्टिट्युसन बनायो, त्यहाँ पनि हाम्रो पोलिटिकल ग्लोबलाइजेसन देख्न सक्छौँ। र न्यू एरा, अहिलेको जहिले पनि जति पनि एरा छ है, नयाँ सुपर पावर्सहरू निक्लिँदैछ, जति पनि यहाँ आउँदैछ, यसमा हामी देख्न सक्छौँ कि सबै कन्ट्रिजले उनीहरूको इन्फ्लुएन्सलाई बढाउनु खोज्दैछ। चाइनाले डल्लै अफ्रिका, एसियालाई कन्ट्रोल गरिसक्यो र युएसए पनि त्यसरी नै आफ्नो पावर लिनु खोजेको खोजेको छ है। र यो पोलिटिकल ग्लोबलाइजेसनको इफेक्ट चाहिँ हामी फिफामा पनि देख्न सक्छौँ। जसरी यो रसियालाई फिफाले उनीहरूको वर्ल्ड कप खेल्नु दिएन, कारण उनीहरूको युक्रेन र रसिया कन्फ्लिक्टले गर्दा। यसरी नै ओलम्पिक्समा पनि रसियाले आफ्नो फ्ल्याग देखाउन सकेन। यो पनि पोलिटिकल ग्लोबलाइजेसनको एउटा रिजन भन्न सक्छौँ है। र अहिलेको इन्फ्लुएन्स चाहिँ political effect in everyday life। हामी सोच्छौँ कि पोलिटिक्स चाहिँ हाम्रो एभ्रिडे लाइफमा इफेक्ट गर्दैन, तर पोलिटिक्सले चाहिँ तपाईँको डाइपरको दामदेखि लिएर तपाईँको चिया खाने दामदेखि लिएर तपाईँ जुन चाहिँ गाडीमा चढ्नुहुन्छ त्यसको तेलदेखि लिएर चाहिँ इफेक्ट गर्छ है। यसरी कारणले गर्दा पोलिटिकल ग्लोबलाइजेसन चाहिँ one of the most important topic हो है। र यसको चाहिँ हामीले मेन इम्पोर्टेन्स हाम्रो लाइफमा पनि लिनुपर्छ। जसरी अहिले अस्तिको हमासमा त्यो स्ट्रिप बन्द भएको कारणले गर्दा हाम्रो तेलको दाम अहिले हेर्न सक्छौँ 130 पुगिसकेको छ है। यसले गर्दा हाम्रो मेन माथिको मान्छेहरूलाई त प्रब्लम नहोला, तर हामी जस्तै साधारण मान्छेहरूलाई जसरी इफेक्ट पर्दैछ, त्यो पनि पोलिटिकल ग्लोबलाइजेसनको कारण भन्न सक्छौँ। र जति पनि अहिले हामी सोसियल मिडियामा देख्दैछौँ, सिजेपी अरे है, अहिले जन्तर मन्तरमा कति प्रोटेस्ट हुँदैछ, त्यो पनि हामी पोलिटिकल ग्लोबलाइजेसन नै भन्न सक्छौँ। र जति पनि अहिले ग्लोबलमा देख्न सक्छौँ, युएसएहरूको है, युएसएहरूको देख्न सक्छौँ, चाइनाको देख्न सक्छौँ, चाइनाले अरुणाचल प्रदेशमा इन्भेड गर्दैछ भन्ने सक्छौँ। तिनीहरू सबै पोलिटिकल ग्लोबलाइजेसनको अन्डरमा आउँछ। Thank you.
Thank you.